बीएनपी हाम्रो सफर। कहिलेकाहीँ एउटा साधारण जीवन बाँचिरहेका मानिस अचानक एउटा ठूलो घटनाको हिस्सा बन्छन्। आजको यो कथा एक नेपाली युवक विपिन जोशीको रहेको छ। उनी न त सैनिक थिए, न त नेता, उनी त केवल एक विद्यार्थी थिए। सपना बोकेर विदेश गएका एकदम जेहेन्दार विद्यार्थी रहेको थियो। तर उनको यात्रा आज विश्वभर चर्चाको विषय बनेको छ। विपिन जोशी बैतडी जिल्ला नेपालका स्थायी बासिन्दा। उनी कृषि विषयमा अध्ययनरत थिए र इजरायलको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत किब्बट आल्मोनिममा तालिम लिइरहेका थिए। उनी मेहनती, सरल, परिवारप्रति समर्पित थिए। सङ्गीत, फुटबल अनि साथीहरूसँग रमाइलो गर्ने, मेलमिलाप गर्ने, रमाइलो गर्न मन पराउँथे। तर उनको जीवनको दिशा अचानक बदलियो। विक्रम सम्वत 2080 साल असोज 20 गते हमास नाम चरमपन्थी समूहले इजरायलमा ठूलो हमला गरियो। त्यसै दिन विपिन आफ्ना नेपाली साथीहरूसँग सुरक्षित बङ्कारमा बसिरहेका थिए। तर दुःखद कुरा, दुःखद खबर, आतङ्ककारीहरू त्यहाँसम्म पनि आइपुगे। दुईवटा ग्रेनेड बङ्कारमा फालियो। विपिनले पहिलो ग्रेनेड उठाएर झ्यालबाट फालिदियो। उनले साथीहरूको ज्यान जोगायो, बचायो। दोस्रो ग्रेनेड भने बङ्गारमै पड्कियो र त्यसपछि विपिन गायब भए। केही दिनपछि इजरायली सेनाले पुष्टि गर्यो, विपिन जोशीलाई हमासले अपहरण गरेका छन्। उनी गाजा स्ट्रिपको कुनै अज्ञात ठाउँमा छन् भन्ने विश्वास पनि गरिएको छ। यो खबरले नेपाली समुदाय मात्र होइन, अन्तर्राष्ट्रिय समाजलाई पनि स्तम्भ बनायो। विपिन कुनै राजनीतिक व्यक्ति थिएनन्, कुनै सैनिक थिएनन्। उनी केवल एउटा सपना लिएर विदेश गएका विद्यार्थी थिए। विपिनको आमाको नाम पद्मा जोशी र उनकी बहिनी पुष्पा जोशी रहेको थियो भने आमा छोराको त्यो अवस्था देख्दा, छोराको त्यो खबर सुन्दा आमाको आँखाबाट आँसु थाम्न सकिएन र आमालाई दिन के हो रात के हो भनेर ठम्याउन सकिएन। आमा बेहोस पारामा छोराको यादमा, छोराको सम्झनामा डुबिरहेको थियो। छोराले केही गलत गरेको छैन, उसले त केवल पढ्न चाहेको मात्र थियो भन्नुहुन्छ उहाँको आमाले। अनि बहिनी पुष्पाले भन्छन्, हामी हर दिन सम्झिरहेका छौँ, हामी हर दिन सोचिरहेका छौँ, ऊ कहाँ छ, उसले खाना खाएको छ कि छैन। 2082 साल साउनमा उनीहरू पद्मा जोशी र उनकी बहिनी पुष्पा जोशी इजरायल गएका थिए। नेताहरू, पत्रकार, राजदूतहरूलाई भेट्न, छोरा सकुशल फर्काइदेऊ, छोरा सकुशल फर्काइदेऊन् भनेर लाखौँ नेपालीको प्रार्थनाहरू सुरु भयो। इजरायलका अधिकारीहरूले भनिरहेका छन्, हामी आशावादी छौँ कि विपिन जीवित नै छन्। कतार, इजिप्ट, अमेरिका लगायतका देशहरू द्वन्द्वविराम र बन्दी मुक्तिका लागि पहल गरिरहेका छन्। नेपाल सरकारले पनि कूटनीतिक रूपमा उनको रिहाईका लागि प्रयास गरिरहेको छ। विपिनको कथाले आज हजारौँ नेपाली विद्यार्थीहरूको प्रतिनिधित्व गर्दछ, जसले सपना देख्छ, सङ्घर्ष गर्छन्। तर यस्तो निर्दोष सपना कहिले युद्धको शिकार हुनु भने हुँदैन। यो कथा केवल विपिनको होइन, यो कथा हो नेपालका प्रत्येक युवकको। हामी सबै मिलेर आवाज उठाउनुपर्छ। Free Bipin Joshi, bring him home. हाम्रो आवाज, हाम्रो समर्थन र हाम्रो प्रार्थना विपिनसम्म पुगोस्। छिट्टै विपिन घर फर्कुन्, सुरक्षित सकुशल मुस्कानका सहित। तर पनि नेपाल सरकारको ध्यान भने यता गएको छैन। नेपालको कानुन दैवले जानुन् भने जस्तै नेपालमा यतिखेर नेता मन्त्रीले यतिखेर यो कुरामा चासो भने पक्कै पनि दिएको छैन। नेपालको व्यथा, नेपालको कथा यस्तै रहेको छ। तपाईँ हामी जस्ता दिनदुखीहरूको आँखामा आँसु हरेक दिन बग्दछ। हाम्रो देशमा नै यदि रोजगार के भइदिएको भए तपाईँ हामी जस्ता देशको लागि के गर्ने युवाहरू यतिखेर देशमै हुन्थ्यो। तर अफसोस, देशमा राम्रो रोजगार छैन, देशमा राम्रो कानुन छैन। देशमा रोजगार नभएपछि तपाईँ हामी जस्ता मानिसहरू ऋण काटेर हुन्छ या आफ्नो जग्गा पूर्जा तितोमा राखेर हुन्छ, विदेश बाध्य भएका छौँ। जसले गर्दाखेरि आज तपाईँ हामीका जीवनमा एकदम भन्दा एकदम अन्धकार छाइरहेको छ भन्ने कुरा हाम्रो विपिन जोशीको यो कथाले पुष्टि गर्दछ र हामी प्रार्थना गर्ने गर्छौँ। विपिन जोशीलाई सकुशल ल्याउनका लागि हामी माग गर्दछौँ। हामी प्रत्येक दिन, हरेक दिन, हरेक क्षण हामी विपिन जोशीप्रति हामी प्रार्थना गर्ने गर्छौँ भगवान्प्रति। विपिन जोशीका आमा, बहिनी र उहाँका सम्पूर्ण परिवारलाई हामी धैर्यता गर्नुहुन र आत्मविश्वास गरेर अगाडि बढ्नुहुन हामी आग्रह पनि गर्दछौँ। बिपिन जोशी जहाँसुकै भए तापनि उहाँलाई सकुशल नेपाल ल्याउनका लागि हामी सम्पूर्ण नेपालीहरूबाट हामी दिन प्रतिदिन प्रार्थना गर्ने गर्छौँ। यो रहेको थियो हामीले तपाईँको माझमा बिपिन जोशीको कथालाई आजको यसमा जस्तोको त्यस्तै वाचन गरे। तपाईँले यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्न चाहन्छु।